आजको यस भिडियोमा म तपाईलाई नेपाल टेलिकमको एनटिसी को अनलिमिटेड डाटा प्याकको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। जुन डाटा प्याकलाई तपाईले अनलिमिटेड युज गर्न सक्नुहुन्छ, कुनै लिमिट हुँदैन, हुन्छ नि 1 जिबी 2 जिबी त्यस्तो टाइपको लिमिट हुँदैन, अनलिमिटेड तपाईले चलाउन सक्नुहुन्छ, त्यो पनि एक दिनदेखि लिएर 28 दिनसम्मको लागि। सो कस्तो टाइपको डाटा प्याकहरू हो जान्नको लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नेहरूको लागि चाहिँ म एउटा कम्बो प्याक पनि सेयर गर्छु, जुन कम्बो प्याकमा चाहिँ तपाईले डाटा प्याक पनि पाउनुहुन्छ र भोइस प्याक पनि पाउनुहुन्छ। सो भिडियो एकदमै इन्फर्मेटिभ छ। तपाईँ यदि एनटिसी सिम युज गर्नुहुन्छ भने कुनै न कुनै डाटा प्याक तपाईलाई काम लागिहाल्छ। सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर स्किप नगरिकन हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँ एनसेल एनटिसी कुन चाहिँ बढी युज गर्नुहुन्छ एउटा छोटो मिठो कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब सर्वप्रथम त हामीहरू कुरा गर्छौँ अनलिमिटेड डाटा प्याकको बारेमा, जुन चाहिँ एनटिसीमा हुन्छ। यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा भएको डायल प्याड खोल्नुहोस् र डायल प्याडमा तपाईँहरू यहाँनिर डायल गर्नुहोस् 1415 स्टार त्यसपछि 8 त्यसपछि ह्याच। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ स्टार 1415 फेरि स्टार त्यसपछि 8 त्यसपछि ह्याच। यो डायल गरेर तपाईँहरू सिम्पली आफ्नो एनटिसी सिमबाट सेन्डमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँले 6वटा अफरहरू पाउनुहुन्छ, जसमा चाहिँ अनलिमिटेड डाटा रहेको छ, कुनै किसिमको लिमिट रहेको छैन। अब यो 6 मध्ये हामीलाई काम लाग्ने भनेको 4वटा। सो यो 4वटा डाटा प्याकहरूको बारेमा म तपाईँलाई जानकारी दिन्छु। स्टार्ट गरौँ नम्बर 1बाट। यसमा चाहिँ तपाईँले 1 घन्टाको लागि अनलिमिटेड डाटा युज गर्न सक्नुहुन्छ, जसको लागि यहाँनिर तपाईँलाई तिर्नुपर्छ 24 रुपियाँ। लिनको लागि एकदमै सजिलो छ। तपाईँ यो डायल गरेर 1 लेखेर सेन्ड गर्नुभयो भने 1 घन्टाको लागि तपाईँको अनलिमिटेड डाटा प्याक चाहिँ तपाईँको सिममा एक्टिभेट भइहाल्छ। अब यहाँनिर म तपाईँलाई दोस्रो डाटा प्याक भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले अनलिमिटेड डाटा प्याक युज गर्न सक्नुहुन्छ 2 घन्टाको लागि, जसको लागि चाहिँ तपाईँलाई 32 रुपिस तिर्नुपर्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ 2 लेखेर सेन्ड गर्नुभयो भने यो तपाईँकोमा एक्टिभेट भइहाल्छ। र 1 नम्बरमा जुन मैले तपाईँलाई भनेको थिएँ नि, त्यसमा तपाईँले 1 घन्टा कुराकानी पनि गर्न सक्नुहुन्छ र तपाईँले डाटा प्याक पनि पाउनुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर रहेको छ एक दिनको लागि अनलिमिटेड डाटा प्याक। यसमा तपाईँले एक दिनसम्म अनलिमिटेड डाटा प्याक युज गर्न सक्नुहुन्छ, जसको स्पिड चाहिँ 1 एमबिपिएस को रहेको छ। यो बाई गर्नको लागि सब तपाईँले सेम कुराहरू डायल गर्नुहोस् र यहाँनिर तपाईँले जस्ट 4 लेखेर सेन्ड गर्नुभयो भने यो चाहिँ तपाईँकोमा बाई भइहाल्छ। यसको लागि चाहिँ तपाईँलाई 49 रुपियाँ तिर्नुपर्छ। सो यो डाटा प्याक पनि तपाईँहरूको लागि बेस्ट हुनसक्छ। यदि तपाईँ अनलिमिटेड डाटा चलाउन चाहनुहुन्छ एक दिनको लागि हो भने तपाईँको लागि यो चाहिँ एकदमै बेस्ट होला। अब म तपाईँलाई एक महिनाको अनलिमिटेड डाटा प्याकको बारेमा भन्न गइरहेको छु। यो डाटा प्याक साथीहरू तपाईँले बाई गरिहाल्नु भयो भने एक महिनासम्म अनलिमिटेड नेट युज गर्न सक्नुहुन्छ। यो नेटको स्पिड हुन्छ 5 एमबिपिएस है। र तपाईँलाई एनटिसीको नेटको स्पिड तपाईँलाई थाहा नै होला, अरू जुन कम्पनीहरू छ नि तिनीहरूभन्दा धेरै राम्रो हुन्छ है। सेम यही अप्सनमा आएर तपाईँले लास्टमा हेर्नुभयो भने 6 नम्बरमा एउटा अप्सन रहेको छ, जसको लागि चाहिँ तपाईँलाई 1000 रुपियाँ तिर्नुपर्छ। 1000 रुपियाँ तपाईँ तिर्नुभयो भने यो चाहिँ एनटिसीको अनलिमिटेड डाटा प्याक चाहिँ तपाईँले लिन सक्नुहुन्छ र यसमा कुनै किसिमको लिमिट हुँदैन। तपाईँ जस्तै कि सिङ्गल बस्नुहुन्छ होइन, तपाईँ जोस फाइबर नेटहरू लाउन चाहनुहुन्न भने यस्तो अवस्थामा चाहिँ साथीहरू यो चाहिँ तपाईँको लागि बेस्ट हो। तपाईँको मोबाइलमा पनि मजाले जुन पाए ठाउँ त्यहीँ बसेर तपाईँले चलाउन सक्नुहुन्छ। ल्यापटपमा चलाउनु पर्यो भने हटस्पट खोलेर तपाईँले ल्यापटपमा अरू कामहरू युज गर्न सक्नुहुन्छ। यो खास गरिकन सिङ्गल बस्नेहरूको लागि, जस्तै कुनै ठाउँमा तपाईँ बस्नुहुन्छ, तपाईँलाई नेटको काम परिरहेको छ भने यो चाहिँ one of the best data pack छ, जसको लागि चाहिँ तपाईँलाई 1000 रुपियाँ तिर्नुपर्छ। अब यो डाटा प्याकहरूलाई साथीहरू तपाईँले इन्डियाको हुन्छ नि डाटा प्याकहरूसँग कम्पेयर नगर्नु होला, किनभने इन्डियाको आफ्नै फाइबर छ के, समुद्रमा उसले आफ्नै फाइबर सबै कुरा जस राखेको छ, त्यही भएर उताको डाटा प्याक र यताको डाटा प्याकमा धेरै फरक हुन्छ के। सो हाम्रो चाहिँ अब इन्डियाबाटै नै किन्छौँ, सो त्यसमा ट्याक्सहरू लाग्छ, त्यही भएर अलिकति तपाईँलाई महँगो बुझाइरह होला। तर नेपालको केसमा चाहिँ यो चाहिँ साथीहरू एकदमै बेस्ट डाटा प्याक छ, तपाईँले लिन सक्नुहुन्छ। अब यो मध्ये तपाईँलाई कुन मन पर्यो तल चाहिँ तपाईँहरूले एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब म तपाईँलाई अन्तिम डाटा प्याकको बारेमा भन्न गइरहेको छु, जुन मैले थम्बनेलमा पनि लेखेको थिएँ, जसको लागि चाहिँ तपाईँलाई 359 रुपियाँ तिर्नुपर्छ। यो लिनको लागि साथीहरू अगेन तपाईँले आफ्नो मोबाइल फोनको डायल प्याड खोल्नुहोस् र तपाईँ डायल गर्नुहोस् 1415 स्टार 1415 स्टार 2 फेरि स्टार 3 ह्याच। अब यो डाटा प्याकमा साथीहरू तपाईँले के के कुरा पाउनुहुन्छ म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। यो चाहिँ एउटा नयाँ डाटा प्याक आएको छ, जसमा चाहिँ तपाईँले एक महिनाको लागि साथीहरू तपाईँले यसमा चाहिँ प्रत्येक दिन 55 मिनट भोइस कल पाउनुहुन्छ। हुन्छ नि, 55 मिनट कुनै पनि नेटवर्कमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। त्यसपछि र प्रत्येक दिन तपाईँले 555 एमबी पाउनुहुन्छ, डाटा प्याक पाउनुहुन्छ 555 एमबी। त्यसपछि तपाईँले 55वटा एसएमएस तपाईँले प्रत्येक दिन पाउनुहुन्छ 28 दिनको लागि। र यसको लागि साथीहरू तपाईँले यहाँनिर तिर्नुपर्छ 359 रुपियाँ।
सो यो डाटा प्याक साथीहरू तपाईहरुको लागि बेस्ट हुन सक्छ। यदि तपाई खासै नेटहरू युज गर्नुहुन्न, हल्का फल्का तपाईलाई जो वाट्सएपहरू खोलिराख्नुपर्छ भने यो डाटा प्याक चाहिँ तपाईले लिन सक्नुहुन्छ। यो पनि एकदमै बेस्ट छ। तपाईले अनलिमिटेड चलाउनु छ भने मैले जुन 1000 रुपियाँवाला भने त्यो चाहिँ तपाईले लिन सक्नुहुन्छ। नभए तपाई जो लिमिटमै चलाउन चाहनुहुन्छ भने यो चाहिँ एकदमै बेस्ट छ। घरमा वाइफाई छ, बाहिर चलाउनको लागि, मेसेजहरू हेर्नको लागि, इमेलहरू चेक गर्नको लागि चाहिएको छ भने यो चाहिँ तपाईको लागि एकदमै बेस्ट हुन सक्छ। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने युजफुल भिडियोजहरूको लिङ्क म तपाईलाई स्क्रिनमा देखाइरहेको छु। यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।